BBS first year chapter 10 मा रहेको एकाउन्टिङ फर लङ टर्म लायबिलिटिजको बारेमा आज हामी अध्ययन गर्नेछौँ। यो च्याप्टरमा हामीले के के पढ्नुपर्छ, लङ टर्म लायबिलिटिज भनेको के हो र लङ टर्म लायबिलिटिजबाट हामीलाई इक्जाममा के के क्वेसन आउँछ त्यसको बारेमा आज हामीले यसमा विस्तृत रूपमा अध्ययन गर्नेछौँ। र साथै हामी यो च्याप्टरमा चाहिँ आजको यो भिडियोमा इक्जाम ओरिएन्टेड भएर पढ्नेछौँ र इक्जाममा भएको क्वेसनहरू, ओल्ड is गोल्डमा भएको क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने बारेमा मैले केही हिन्ट्सहरूसहित यहाँनिर सल्भ गर्नेछु। आउनु सुरु गरौँ आजको क्लास। आजको क्लास सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा के रिक्वेस्ट गर्छु भनेदेखि मैले यो च्यानलमा 11 12 को लागि पनि भिडियोहरू सबै च्याप्टरको राखेको छु। तपाईँको भाइ बहिनीहरू जब अब 12 क्लासको पनि इक्जाम आउँदैछ, इक्जामको रुटिन आइसक्यो, त्यहाँ तपाईँको चिनेको भाइ बहिनीहरू छ भने एकचोटि रिकमेन्ड गरिदिनु होला। जहाँसम्म लाग्छ त्यो भिडियोहरूमा पनि राम्रोसँग। यो accounting for long term liabilities भनेको के हो त भन्दाखेरि यो लङ टर्म लायबिलिटिज भनेको हामीले हाम्रो अर्गनाइजेसनमा हामीले फन्डहरू अर्थात् अर्गनाइजेसनलाई चाहिने क्यापिटलहरू लगभग प्रायः जसो दुई किसिमले कलेक्ट गरिरहेको हुन्छौँ अर्थात् ल्याएको हुन्छौँ। एउटा हामीलाई आउने फन्ड अथवा क्यापिटल ओनरहरूले सेयर क्यापिटलको रूपमा राखेको हुन्छ भने अर्को चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि डेप्ट इक्विटी अथवा ल्याबिलिटिजबाट आएको हुन्छ। हो, अब ल्याबिलिटिजहरू विभिन्न किसिमको हुन्छ। हामीले फाइनेन्सियल स्टेटमेन्ट पढिसक्यौँ। हाम्रो विभिन्न किसिमको ल्याबिलिटिजहरूमध्ये अर्गनाइजेसनले एक वर्षभन्दा पछि समयमा अर्थात् लङ टर्म पिरियडमा तिर्नुपर्ने ऋणहरू भनेको के हो भन्दाखेरि लङ टर्म ल्याबिलिटिज हो। अब यो लङ टर्म ल्याबिलिटिज अन्तर्गत के के पर्छ भन्दाखेरि बोन्ड, डिबेन्चर, सेक्योर्ड लोन, मोर्गेजहरू, यिनीहरू सबै चिजहरूलाई हामीले कहाँ राख्छौँ भन्दा लङ टर्म ल्याबिलिटिज अथवा लङ टर्म डेप्ट पनि भन्छ हामीले। बोन्ड भनेको के हो भन्दाखेरि बोन्ड भनेको एउटा लङ टर्म ल्याबिलिटिज अथवा लङ टर्म डेप्ट हो। अर्गनाइजेसनमा भएको ऋणहरूमध्ये लामो समयसम्ममा अर्गनाइजेसनले बेहोरिरहनु पर्ने अथवा लामो समयसम्ममा त्यसलाई तिरिरहनु पर्ने ऋणहरू के हो भन्दाखेरि लङ टर्म डेप्ट हो। त्यही लङ टर्म डेप्ट मध्येको एउटा के हो भन्दा बोन्ड हो। अर्थात् बोन्ड भनेको के हो भन्दा अर्गनाइजेसनहरूले फन्ड रेज गर्नको लागि, क्यापिटल कलेक्सन गर्नको लागि दुईटा विधि अपनाउँछ। एउटा सेयर क्यापिटल अर्थात् ओनरहरू अर्थात् मालिकहरूले आफूले लगानी गरेको पैसा सेयर क्यापिटल हुन्छ। त्यस्तै गरेर नपुगेको पैसा त्यसले कहाँबाट ल्याउँछ त भन्दा ऋणको रूपमा डेप्ट क्यापिटलबाट कलेक्सन गरेको हुन्छ। हो, यो लङ टर्म डेप्ट अथवा डेप्ट क्यापिटल मध्येको एउटा पार्ट के हो भन्दा बोन्ड हो। बोन्डमा के गरेको हुन्छ भन्दा एउटा पक्षले निश्चित समय अवधिसम्म 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, कति वर्षसम्म हुन्छ, सर्टेन टाइममा 6 महिनामा हो कि 1 वर्षमा हो कि सर्टेन टाइमसम्म ब्याज तिरिरहने र टाइमको अन्तिम म्याचुरिटी पिरियड अर्थात् टाइम समाप्त भइसकेपछि एकमुष्ट रूपमा त्यसको फेस भ्यालु अर्थात् त्यसको एमाउन्ट, तोकेको एमाउन्ट तिर्छु भनेको हुन्छ भने अर्को पक्षले चाहिँ बोन्ड लिने जसले चाहिँ एक्सेप्ट गरेको हुन्छ त्यसले त्यहाँनिर भएको शर्तहरू मानेर एग्रिमेन्टमा ओके म मान्छु भनेर एग्रिमेन्टमा ओके जनाएर त्यसले चाहिँ त्यहाँको एउटा कन्डिसन मानेर के गरेको हुन्छ भन्दा पैसा कम्पनी अथवा अर्गनाइजेसनलाई पे गरेको हुन्छ। हो, हामीले यो बोन्डमा दुईटा क्वेसनमा हामीलाई प्रायः जसो सोध्ने दुईटा हो। एउटा के सोध्छ भन्दा इस्यु प्राइस अफ बोन्ड भनेर सोध्छ र अर्को चाहिँ एमोर्टाइजेसन सेड्युल अफ बोन्डको हामीलाई प्रायः जसो आउने यही दुईटा क्वेसन हो हाम्रो। यो इस्यु प्राइस अफ बोन्ड भनेको के हो भनेर हामीलाई सोध्छ र इस्यु प्राइस अफ बोन्ड निकाल्नुपर्छ। यसको लागि फर्मुलाहरू छ। फर्मुला त तपाईँहरूले किताबमा पनि भेटिहाल्नुहुन्छ, जहाँ पनि छ यो फर्मुला। तर यो फर्मुला के हो र यसको मिनिङ के हो भन्ने बारेमा मैले अहिले हिसाब गर्ने बेला पनि बुझाउँछु र अहिले पनि भनिदिन्छु। यो इस्यु प्राइस अफ बोन्ड भनेको के हो भन्दाखेरि जस्तै कुनै अर्गनाइजेसन अथवा कुनै कम्पनीले 1 लाख पर्ने यो बोन्ड मार्केटमा बिक्री गर्न खोज्यो, जस्तै 1 लाख रुपियाँ पर्ने यो मार्केटमा बोन्ड बिक्री गर्न खोज्यो, बोन्डलाई मार्केटमा बिक्री गर्न खोज्दाखेरि यसलाई कतिमा बेच्ने, यसको मूल्य चाहिँ 1 लाख रुपियाँ निर्धारण गरेछ। अब यसलाई कतिमा बेच्ने भनेर यसको यो प्राइसको लागि दुईटा कुराले यसलाई इफेक्ट गर्छ अर्थात् दुईटा फ्याक्टरले यसलाई असर गरेको हुन्छ। त्यो फ्याक्टर के हो भन्दा यो बोन्डले दिने ब्याज इन्ट्रेस्ट, जस्तै हाम्रो 10% डिबेन्चर, 20% डिबेन्चर भनेर हामीले पढ्थ्यौँ नि 12 क्लासमा, अथवा हामीले फाइनल एकाउन्टहरू जहाँ पनि 10, 20% डिबेन्चर हो, त्यसरी नै यसको फेस भ्यालुसँग 10% डिबेन्चर 1 लाख रुपिस भन्यो भने त्यो 1 लाखसँग जोडिएर आएको 10% भनेको फेस भ्यालु भन्छ त्यसलाई, त्यो 1 लाखलाई, र त्यो फेस भ्यालुसँग जोडिएर आएको इन्ट्रेस्ट भनेको कुपन इन्ट्रेस्ट। अर्थात् फेस भ्यालु अथवा यसको प्रोभाइड गर्ने, यसले प्रोभाइड गर्ने इन्ट्रेस्ट रेट र मार्केटमा अहिले चलिरहेको इन्ट्रेस्ट रेटमा के छ त यो दुईटा बिचको कन्फ्लिक्टले गर्दाखेरि हाम्रो यो बोन्डलाई इस्यु गर्दाखेरि प्रिमियम पनि हुनसक्छ, कहिलेकाहीँ बढीमा गर्नुपर्छ, कहिलेकाहीँ केमा हुनसक्छ भन्दा कममा इस्यु गर्नुपर्छ। हो, त्यही कारणले गर्दा अर्गनाइजेसनले 1 लाख रुपियाँ यो पेनलाई अथवा यो बोन्डलाई 1 लाख रुपियाँ पर्छ, 1 लाख रुपियाँ परे पनि त्यसले एकै लाख रुपियाँमा इस्यु गर्न पाइन्छ कि पाइँदैन? आजको दिनमा 1 लाख रुपियाँमा इस्यु गर्ने कि नगर्ने? जस्तै 5 वर्षपछि यसलाई मैले 1 लाख रुपियाँमा फिर्ता गर्छु अथवा रिटर्न त गर्छु, तर यो 1 लाख रुपियाँ 5 वर्षपछि रिटर्न गर्ने हो भने पनि आजको दिनमा मैले यसलाई एकै लाख रुपियाँमा बेच्दाखेरि बिक्री हुन्छ कि हुँदैन अथवा 1 लाख रुपियाँमा बेच्न मिल्छ कि मिल्दैन भनेर पत्ता लगाउनलाई बनाउने यो के हो भन्दा इस्यु प्राइस अफ बोन्ड। अब यो इस्यु प्राइस अफ बोन्डमा हाम्रो अहिले मैले हिसाब गर्दा, यसकै हिसाब गर्दा अलिक डिपली बुझाउँछु। यहाँनिर प्रभाव पार्ने कुरा मैले दुईवटा भनिसकेँ, एउटा मार्केटमा चलेको ब्याज र एउटा त्यसले दिने ब्याज। यो दुईवटा बिचको फरकले के गर्छ भन्दाखेरि प्रिमियममा गर्ने कि डिस्काउन्टमा गर्ने भनेर हामीले प्रिमियम र डिस्काउन्टेड भनेर तपाईँहरूले एमोर्टाइजेसन सेड्युल पनि तपाईँहरूले बनाउनुहुन्छ। इस्यु प्राइस अफ बोन्डको के निकाल्ने भन्दा प्रेजेन्ट भ्यालु अफ प्रिन्सिपल, अर्थात् 1 लाख रुपियाँ यसको मूल्य हो भने, यसको प्रिन्सिपल 1 लाख रुपियाँ हो भने यसको प्रेजेन्ट भ्यालु 5 वर्षपछि 1 लाख रुपियाँ फिर्ता गर्ने हो भने त्यसको अहिलेको value present value plus present value of interest, यसले प्रदान गर्ने इन्ट्रेस्टको पनि प्रेजेन्ट भ्यालु अथवा इन्ट्रेस्टहरूको प्रेजेन्ट भ्यालु जोडेर के आउँछ भन्दा इस्यु प्राइस अफ बोन्ड आउँछ। एमपिभिआइएफ केडिएन, यो मैले बुझाउँछु, MPVIF KDN plus C PVIFA KDN, यो फर्मुला भयो। अब यहाँनिर हेर्नु है, यो प्रिन्सिपलमा यम भनेको फेस भ्यालु हामीलाई क्वेसनमा दिएको हुन्छ, 1 लाख, 2 लाख, 5 लाख, 4 लाख भनेर फेस भ्यालु दिएको हुन्छ यम भनेर। अनि यहाँनिर हामीले यो प्रेजेन्ट भ्यालुको यफ फ्याक्टर मात्रै पिभिआइएफको फर्मुला लाउँछ, किनकि यो एकचोटि मात्रै आउँछ, 1 लाख रुपियाँ भनेर एकचोटि मात्रै आउँछ, कन्टिन्यू दोहोरिरहँदैन, एनुइटीको रूपमा दोहोरिरहँदैन। नदोहोरिएको ठाउँमा पिभिआइएफ भन्ने फर्मुला लाउँछौँ हामीले। पिभिआइएफ यो केडी, यो पिभिआइएफ भनेको टेबल हुन्छ, हाम्रो टेबलको यो भ्यालु हो। यो केडी भनेको यो पर्सेन्ट केडी भनेको मार्केट इन्ट्रेस्ट रेट हामीलाई यो क्वेसनमा दिएको हुन्छ। जस्तै हामीले एउटा बोन्डमा मैले बोन्ड बेच्न लागेँ, बोन्ड बेच्दाखेरि मैले ब्याज दिनुपर्छ, मैले चाहिँ तँलाई यो बोन्ड किनिस् भने 10% ब्याज दिन्छु भन्छ, त्यसलाई भन्छ कुपन इन्ट्रेस्ट रेट, यो सी भन्छ, त्यसलाई अहिले म भन्छु सी भन्छ। त्यस्तै गरेर यो बोन्ड 10% मैले दिन्छु भने पनि बजारमा मार्केटमा चाहिँ बोन्ड अथवा अरू चिजको लागि पब्लिकले यो पैसा बाहिर युज गर्दाखेरि कति पर्सेन्टमा बाहिर पनि त बजारमा अरू चिजमा कारोबार भइरहेको हुन्छ नि त पैसा, अथवा ब्याङ्कले भनौँ अथवा बाहिर ब्याङ्कले इन्ट्रेस्ट दिँदाखेरि ब्याङ्कमा मैले त्यो पैसा लगेर जम्मा गरेँ भने ब्याङ्कले प्रदान गर्ने इन्ट्रेस्ट रेटहरू त के हो भन्दा मार्केट इन्ट्रेस्ट रेट। त्यसलाई केले बुझाउँछौँ हामीले भन्दाखेरि केडीले बुझाउँछौँ। यो हामीलाई क्वेसनमा दिएको हुन्छ, मार्केट इन्ट्रेस्ट रेट भनेर दिएको हुन्छ, यसलाई हामीले के भनेर बुझ्छौँ भन्दा केडी। अब यो सी त मैले भनिहालेँ कुपन इन्ट्रेस्ट रेट, यो कसरी आउँछ भन्दाखेरि यो 10% बोन्ड 1 लाख भन्यो भने यो 1 लाख भनेको फेस भ्यालु हो, क्वेसनमा हामीलाई आउँछ। त्यसपछि यो बोन्डसँग जोडिएको यो पर्सेन्ट हुन्छ नि, यो पर्सेन्ट भनेको के हो भन्दाखेरि यो सी हो, यो के हो भन्दा सी हो, कुपन इन्ट्रेस्ट रेट हो। यो कुपन इन्ट्रेस्ट रेट पर्सेन्टमा छ। अब हामीले त पर्सेन्टमा हिसाब गरेर हुँदैन, एमाउन्टमा कन्भर्ट गर्नु पर्यो। एमाउन्टमा कसरी कन्भर्ट हुन्छ भन्दा 1 लाखको 10%, जस्तै यहाँनिर हेर्नु फेस भ्यालु भनेको कति हो, 1 लाख हो। 1 लाखको 10% भनेको कति आउँछ भन्दा 10,000 रुपियाँ के हुने भयो भन्दा सी हुन्छ। बोन्डले प्रदान गर्ने इन्ट्रेस्ट भनेको के हो भन्दा सी हो। बजारले प्रदान गर्ने, मार्केटले प्रदान गर्ने इन्ट्रेस्ट रेट के हो भन्दाखेरि केडी हो भनेर बुझ्नु पर्यो। जस्तै मैले 1 लाख रुपियाँ लगानी गरेँ, मसँग दुईवटा अप्सन छ। एउटा अप्सन भनेको मैले एउटा एबिसी भन्ने अर्गनाइजेसनले इस्यु गरेको बोन्डमा लगानी गर्न सक्छु, अर्को चाहिँ मैले त्यसलाई बाहिर मान्छेलाई अथवा बाहिर ब्याङ्कमै जम्मा गर्न सक्छु। मलाई बोन्डले दिने ब्याज जस्तै 10% 15% क्वेसनले भनिदिन्छ, यति दिन्छु भनेर भन्यो भने त्यो के हो भन्दा सी हो, बोन्डले दिने। अब मैले यही मेरो 1 लाख रुपियाँ अप्सन नम्बर सेकेन्ड बजारमा इन्भेस्ट गरेँ भने अथवा मैले साथीभाइलाई ब्याजमा लगाएँ अथवा ब्याङ्कमा मैले लगेर त्यो राखेँ भने बजारले दिने, बोन्ड बाहेक अरूले बजारले दिने इन्ट्रेस्ट रेट के हो भन्दा मेरो मार्केट इन्ट्रेस्ट रेट हो, केडी हो। त्यो क्वेसनले हामीलाई दिएको हुन्छ। यसरी हामीले फर्मुलामा यो चिजहरू फुलफिल गर्नुपर्छ। यहाँनिर हेर्नु केडी यन पनि भयो। यन भनेको के हो भन्दा म्याचुरिटी पिरियड। क्वेसनले 5 इयर्स 10 इयर्स बोन्ड भनिदिएको हुन्छ, त्यही हो, यो टाइम पिरियड हो। अनि अब त्यसपछि हाम्रो प्लस सी भनेको मैले भने कुपन इन्ट्रेस्ट रेट, बोन्डले प्रदान गर्ने ब्याज, पिभिआइएफए, यहाँ पिभिआइएफए किन राख्यो भन्दाखेरि ब्याज भनेको मैले वर्ष वर्षमा अथवा 6-6 महिनामा क्वेसनले भनिदिएको हुन्छ, तिरिरहनुपर्छ कि 5 वर्ष भनेपछि 5 वर्षसम्म तिरिरहनुपर्छ। तिरिरहनु पऱ्यो भने एन्युटी भयो भने त्यहाँनिर के युज गर्छौँ भन्दा हामीले पिभिआइएफए टेबल युज गर्नुपर्छ। हामीसँग तपाईँहरूलाई कलेजमा सरहरूले सिकाउनु भयो होला टेबलहरू हेर्नको लागि। त्यो टेबलमा हामीले पिभिआइएफए टेबल, त्यही भएर यहाँनिर यो सीमा इन्ट्रेस्टमा ब्याज भनेको लगातार तिरिरहनुपर्छ, दोहोरिरहने भएको भएर पिभिआइएफए भयो। तर यो यम अथवा फेस भ्यालु त एकचोटि मात्रै तिर्ने हो, त्यही भएर यहाँ के भयो भन्दा पिभिआइएफ भएको हो। यो बुझ्नु होला तपाईँहरूले। केडी भनेको भइहाल्यो, यन भनेको भइहाल्यो। यो चिजको फर्मुलाहरू हामीले क्यालकुलेसन गरेर के निकाल्छौँ भन्दाखेरि इस्यु प्राइस अफ बोन्ड निकाल्छौँ। यो भयो फर्मुला। अब त्यसपछि बी नम्बरमा हामीलाई अर्को यसले के सोध्न सक्छ भन्दाखेरि एमोटाइजेसन सेड्युल, बोन्डको एमोटाइजेसन सेड्युल निकाल भनेर सोध्छ। बोन्ड इस्यु गर्दाखेरि दुई किसिमले इस्यु हुन्छ, एउटा प्रिमियममा इस्यु हुन्छ, एउटा डिस्काउन्टमा इस्यु हुन्छ। मैले त हिसाब गर्दै बुझाउँछु के कसरी भयो भनेर। डिस्काउन्ट र प्रिमियममा हुन्छ। अब हाम्रो डिस्काउन्टेड र प्रिमियममा गरे पनि, जेमा गरे पनि, डिस्काउन्टमा गरे पनि, प्रिमियममा गरे पनि हाम्रो यो एमोटाइजेसन सेड्युल सेम हुन्छ। यहाँनिर के फरक हुन्छ भन्दा यहाँ डिस्काउन्टमा हुँदा डिस्काउन्टेड हुन्छ, यहाँ प्रिमियममा हुँदा प्रिमियम हुन्छ र अलिकति प्रोसेसहरू फरक हुन्छ। त्यो प्रोसेस एमोटाइजेसन सेड्युल भनेको के हो भन्दा हामीले बोन्ड इस्यु गरिसकेपछि अथवा अर्गनाइजेसनले बोन्ड इस्यु गरिसकेपछि अब त्यसले त्यहाँनिर सावा तिर्नुपर्छ, प्रिन्सिपल तिर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसपछि टोटल एमाउन्ट बाँकी कति छ भन्ने कुरा हो। यो चिजहरू कति कति तिर्ने भनेर पत्ता लगाउनको लागि बनाएको टेबल नै के हो भन्दाखेरि एमोटाइजेसन सेड्युल हो। जस्तै हामीले कुनै ब्याङ्कमा गएर ऋण लियो भने अथवा एउटा बाइक किन्यो भने अथवा हामीले कुनै यो घरहरू बनाउनको लागि लोन ब्याङ्कमा लियो भने मेरो एउटा एमोटाइजेसन सेड्युल दिनु त भन्यो भने उसले सेड्युल दिन्छ। पहिलो वर्ष कति तिर्नु पर्ने, त्यसमा ब्याज कति, अनि त्यहाँबाट सावा कति, ब्याज कति, अनि अब ऋण बाँकी यति भनेर हो। त्यो सबै चिजहरू मिलाएर बनाएको के हो भन्दाखेरि एमोटाइजेसन सेड्युल भन्छ त्यसलाई। यो एमोटाइजेसन सेड्युल डिस्काउन्ट र प्रिमियम गरेर दुई किसिमले आउँछ। यो डिस्काउन्ट कुन बेलामा हुन्छ, प्रिमियम कुन बेलामा हुन्छ भन्ने कुरा अब अगाडिको हिसाब गर्ने बेलामा म अलिक क्लियरली बुझाउँछु। यो भयो हाम्रो यो दुईवटा चिजको भएको यो फर्मेट। अब यो एमोटाइजेसन सेड्युलमा मैले बनाएर राखेको छु, के हुन्छ त्यो एमोटाइजेसन सेड्युलमा, यो टेबलमा के हुन्छ भन्दाखेरि डेट हुन्छ, कुपन इन्ट्रेस्ट एक्सपेन्सेस अथवा कुपन इन्ट्रेस्ट एक्सपेन्सेस अथवा क्यास पेमेन्ट पनि भन्छ। यो कुपन इन्ट्रेस्ट एक्सपेन्सेस, यसलाई मैले ए लेखेँ। यहाँ के राख्ने भन्दाखेरि अघि नै मैले भन्थेँ नि, बोन्डमा मैले लगानी गरेँ भने बोन्डले मलाई दिने यो के, यो बोन्डले मलाई 1 लाखले 10% दिने यो 10,000 रुपियाँ छ नि हो। यो भनेको कहाँ जान्छ भन्दा कुपन इन्ट्रेस्ट एक्सपेन्सेस अर्थात् बोन्डले दिने ब्याजलाई हामीले यहाँनिर राख्छौँ। त्यसपछि मार्केट इन्ट्रेस्ट एक्सपेन्सेस भनेको मैले बोन्डमा लगानी नगरिकन त्यसलाई मैले मार्केटमा अथवा ब्याङ्कमा राखेँ भने त्यसले मलाई कति ब्याज दिन्छ भनेर मार्केटले प्रदान गर्ने एक्सपेन्सेस हाम्रो यहाँनिर मार्केट इन्ट्रेस्ट एक्सपेन्सेस भनेर राख्छौँ। त्यसपछि सी नम्बरमा यहाँ डिस्काउन्टेड छ, यो डिस्काउन्टेड भएको भएर प्रिमियम भयो भने हामीले प्रिमियम एमोटाइजेसन राख्छौँ। यो डिस्काउन्ट र प्रिमियम भयो भने अलिकति फरक हुन्छ, मैले हिसाब गर्ने बेलामा बुझाउँछु, यो अलिक क्लियरली हुन्छ। यो फर्मुला बुझ्नुभन्दा पनि यसको अलिकति कन्सेप्ट बुझ्यो भने सजिलो हुन्छ। ल फर्मेट अनुसार भन्दा डिस्काउन्ट एमोटाइजेसन सी भनेर मैले यसलाई दिएँ भने यो सी इक्वल टु मार्केटले प्रदान गर्ने इन्ट्रेस्टबाट बोन्डले प्रदान गर्ने इन्ट्रेस्ट अथवा सी घटाइदियो भनेदेखि केडी अथवा यो मार्केटको इन्ट्रेस्टबाट यो कुपनको इन्ट्रेस्ट घटाइदिएपछि के आउँछ भन्दा हाम्रो यो सी आउँछ। त्यसपछि क्यारिङ भ्यालु भनेको अब कति बाँकी रहन्छ त भन्दाखेरि यो क्यारिङ भ्यालु भनेको त्यसको क्यारिङ भ्यालु भन्दाखेरि पहिले सुरु हामीले यो इस्यु प्राइस जति हुन्छ निकालेर यहाँ राख्छौँ सुरुको वर्षमा। त्यसपछिको वर्षमा सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमा चाहिँ हामीले सुरुको वर्षको भ्यालुमा यो सीको प्लसलाई जोड्दै जोड्दै जान्छौँ। यो हाम्रो डिस्काउन्टेडमा हुन्छ, प्रिमियममा फेरि हाम्रो अर्कै हुन्छ, म बुझाउँदै जान्छु यहाँनिर। यहाँ क्वेसन नम्बर 12 को हेर्नु त, यहाँनिर क्वेसन नम्बर 12 मा हाम्रो के छ भन्दाखेरि 1 January 2020 bank issued 100 bond at rupees 1000 face value भने है। फेस भ्यालु एउटाको चाहिँ कति रुपियाँ भन्दाखेरि 1000 रहेछ भनेपछि 100 गरेपछि टोटल कति हुन्छ भन्दा 1000 इन्टु 100 गर्नुहोस्, फेस भ्यालु जति हुन्छ त्यो एमाउन्ट चाहिँ टोटल हाम्रो आउने भयो। त्यसपछि bond have 5 years life रे, म्याचुरिटी पिरियड यन चाहिँ यसको कति रहेछ भन्दाखेरि 5 इयर्स रहेछ। And paid 10% interest paid annually भने अनि यो बोन्डले चाहिँ 10% ब्याज वार्षिक रूपमा दिँदो रहेछ भने चाहिँ यो फेस भ्यालुसँग जोडिएको यो बोन्डले प्रदान गर्ने इन्ट्रेस्ट हो, यो बोन्डले प्रदान गर्ने इन्ट्रेस्ट अथवा सी हो यो।
त्यस्तै गरेर मार्केटमा चाहिँ कति इन्ट्रेस्ट चलिरहेको रहेछ भन्दा 12% इन्ट्रेस्ट चलिरहेको रहेछ। यो चाहिँ हाम्रो केडी हो, याद गर्नु पर्यो है। यहाँनिर 100वटा बोन्ड इस्यु गरेको रहेछ, एउटालाई कति रहेछ भने चाहिँ 1000 रुपियाँ रहेछ भने चाहिँ यो दुईवटा मल्टिप्लाई गरेर टोटल बल्ल हाम्रो फेस भ्यालु आउने भयो। र अर्को यो बोन्डको म्याचुरिटी पिरियड यन चाहिँ म्याचुरिटी पिरियड कति रहेछ भन्दा 5 इयर्स रहेछ लाइफ। अनि त्यसपछि यसले इन्ट्रेस्ट ब्याज चाहिँ यो बोन्डले ब्याज सी कुपन इन्ट्रेस्ट कति रहेछ भन्दा 10% रहेछ र यसले तिर्ने फेरि वार्षिक रहेछ। वार्षिक र 6 मन्थमा भयो भने अलिकति फर्मुला फरक हुन्छ, त्यो पनि याद गर्नु होला तपाईँहरूले। अनि मार्केटले हामीलाई कति प्रदान गर्दो रहेछ भन्दाखेरि 12% इन्ट्रेस्ट प्रदान गर्दो रहेछ त्यति बेला भन्ने कुरो हामीले यहाँनिरबाटै बुझ्यो। अब हामीले यहाँनिर ए नम्बरमा यसले के सोधेछ भन्दा इस्यु प्राइस अफ बोन्ड सोधेछ। बी नम्बरमा ब्याङ्क सेभ मनी अरे, अब यो ब्याङ्कले चाहिँ 10%मा इस्यु गर्दाखेरि पैसा सेभ गर्छ भनेर सोधेछ। अनि यसको कस्ट रेट पर्सेन्टेज निकाल भने चाहिँ यो अहिले बनाउँदाखेरि बुझाउँछु मैले, यहाँ मैले क्वेसन सारिनँ। यो अब हामीले हिसाब गर्नुपर्छ इस्यु प्राइस निकाल्ने। इस्यु प्राइस निकालिसकेपछि बल्ल बी नम्बरको एन्सर हामीले दिन सक्छौँ, म अहिले पछि भन्छु त्यो। सी नम्बरमा चाहिँ maturity amount on due date, लास्टमा कति हुन्छ ड्यु डेट भन्दाखेरि त यसले जति हो मल्टिप्लाई गरेर राखे त्यति नै हुन्छ। लास्टमा तिर्नुपर्ने पैसा त हाम्रो 1000 इन्टु 100 गर्दाखेरि 10,000 हुन्छ, 1 लाखै हुने भयो यसको। यो चाहिँ लास्टमा हामीले म्याचुरिटी पिरियडमा अन्तिममा त कति तिर्ने हो भन्दा हामीले जति तिर्छु भनेको छौँ त्यति तिर्ने हो यो म्याचुरिटी पिरियडमा चाहिँ हो। अब हामीले यो हिसाबको सोल्युसन गर्नुपर्छ। यहाँनिर मैले पहिले सुरु सोल्युसन गर्दाखेरि मलाई यहाँ दिएको गिभनहरू लेखेँ, मैले यो मेटिदिएँ, यो गिभनहरू मैले यहाँनिर लेखेँ गिभन भनेर, यहाँनिर दिएको चिज गिभन लेखेँ। मैले के लेखेँ भन्दा गिभनमा फेस भ्यालु, यसले दिएको फेस भ्यालु यम राखेँ मैले, 100 इन्टु 1000 गर्दा कति आयो रुपिज भन्दाखेरि 1 लाख रुपियाँ आयो। यो टोटल गर्दाखेरि 100 इन्टु 1 गरेर फेस भ्यालु आयो यसको। त्यसपछि अर्को भनेको यहाँनिर मैले दिएको जे जे दियो सिरियलले लेखेको छैन, जे जे दियो यहाँ जे जे भेटेँ त्यहीँ। त्यसपछि अर्को यहाँनिर दिएको छ यसले म्याचुरिटी पिरियड, म्याचुरिटी पिरियड यन बराबर कति छ भन्दा 5 इयर्स छ, क्वेसनले दिएको राखिरहेको छु मैले। 10% इन्ट्रेस्ट यो बोन्डले दिने इन्ट्रेस्ट हो भने चाहिँ यो कुपन इन्ट्रेस्ट रेट हो यो। त्यसपछि यो 10% इन्ट्रेस्ट भनेको बोन्डले दिने इन्ट्रेस्ट हो यो, Coupon interest rate C equal to 10% annually. पछि अब हाम्रो यहाँनिर market interest rate KD equal to कति छ भन्दा 12% छ। अब हामीलाई यो सब दिइसकेपछि हामीले के निकाल्नु पर्यो भन्दाखेरि प्रेजेन्ट भ्यालु, सरी इस्यु, यो सब निकाली, यो सब हामीलाई दिइसकेपछि अब हामीले यसको आधारमा के निकाल्नु पर्यो भन्दा इस्यु प्राइस अफ बोन्ड निकाल्छौँ। अब इस्यु प्राइस अफ बोन्डको मैले अघि फर्मुला लेखाएको थिएँ, लेखाएको फर्मुलाहरू राखेर हामीले यहाँनिर यसको अब सल्भ गर्छौँ। अब हामी यतापट्टि जाउँ, यहाँनिर हामीलाई के थाहा छ भन्दा issue price of bond equal to, issue price of bond कसरी निकाल्ने भन्दा यो issue price of bond equal to issued price of bond equal to, अब यो इस्यु प्राइस अफ बोन्डको फर्मुला हेर्नु त, present value of principal plus present value of interest गरिदियो भने हाम्रो के आउँछ भन्दाखेरि इस्यु प्राइस अफ बोन्ड आउँछ। अब हामीले यसलाई यहाँनिर राखौँ, यो प्रेजेन्ट भ्यालु निकाल्ने भनेको यम पिभिआइएफ केडी पर्सेन्टमा N plus C PVIFA KD पर्सेन्टमा an गरेपछि हाम्रो यो आउँछ इक्वल टु यम भनेको हाम्रो फेस भ्यालु कति हो भन्दाखेरि यहाँ 1 लाख रुपियाँ आइसकेछ, 1 लाख। अनि यो पिभिआइएफ केडी भनेको कति पर्सेन्ट हो केडी भन्दाखेरि केडी भनेर हाम्रो कति छ भन्दा 12% हो। यन भनेको कति हो भन्दा 5 प्लस, अब यो कुपन इन्ट्रेस्ट हेर्नु यहाँनिर 10% छ, यो 1 लाखको 10% भनेको कति हुन्छ भन्दा 10,000 हुन्छ। यो कुपन इन्ट्रेस्ट कसरी निकाल्ने भन्दाखेरि यो कुपन इन्ट्रेस्ट कसरी निक्ल्यो सी इक्वल टु भन्दा 1 लाखको 10% भनेको कति भयो भन्दा रुपिज 10,000 के भयो भन्दा हाम्रो यो कुपन इन्ट्रेस्ट भयो, 10,000 सी भयो हाम्रो है। अब मैले यहाँनिर कुपन इन्ट्रेस्टको रेट दिएछ 10%, यसलाई हामीले एमाउन्टमा कन्भर्ट गर्नु पऱ्यो। यो कुपन इन्ट्रेस्टको सी भनेको यो कति आयो भन्दाखेरि 10,000 रुपियाँ आयो। पिभिआइएफए यो इन्ट्रेस्ट भनेको हामीले तिरिरहनुपर्छ 5 वर्षसम्म, त्यही भएर पिभिआइएफए आएको हो। केडी भनेको 12%, यन भनेको कति हो भन्दा 5 इयर्स। अब यहाँनिर हामीले यो पिबिआइएफए 12%मा गएर 5 इयर्समा गएर हेर्दा हाम्रो एउटा फ्याक्टर भेटिन्छ। त्यो फ्याक्टर राख्छौँ यहाँनिर 1 लाख इन्टु यहाँ एउटा फ्याक्टर आउँछ, त्यसपछि 10,000 इन्टु यहाँनिर एउटा फ्याक्टर आउँछ र यो दुईटा जोडेर हाम्रो के आउँछ भन्दा इस्यु प्राइस अफ बोन्ड आउँछ। अब यो फ्याक्टर कति हुन्छ हेरौँ बुकमा। फ्याक्टर हेर्नको लागि हेर्नु त मैले किताबको लास्टतिर चाहिँ यहाँनिर हाम्रो यो तपाईँहरूले देख्नुहुन्छ देख्नुहुन्न, क्यामेराले अब जुम गर्दा भेट्छ भेट्दैन। यो हाम्रो पिबिआइएफ टेबल भन्ने चाहिँ यहाँनिर पिबिआइएफ टेबल छ। यो पिबिआइएफ टेबलको मैले कति पर्सेन्टमा जाने भन्दा 12%मा जाने भने चाहिँ यहाँसम्म 10% भयो। यो 11 12%मा गएँ म, पिबिआइएफ टेबलको 12 भयो, यन भनेको 12मा कति वर्ष भन्दा 5 इयर भन्दाखेरि 1 2 3 4 5, 5मा यहाँनिर कति छ भन्दाखेरि 5 इयरमा यहाँनिर भ्यालु छ 0.5674 छ यहाँनिर भ्यालु, यहाँनिर पिबिआइएफबाट राखेँ। फेरि त्यस्तै गरेर अब मैले यतापट्टि पल्टाउँदै गएँ भने पिबिआइएफए टेबल, तपाईँहरूको त टेबलै किताबमै हुन्छ, तपाईँहरूको त टेबल चार्टै हुन्छ, मैले किताबमै हेरेँ यहाँनिर यो किताबको हाम्रो टेक्स्ट बुक तपाईँहरूले जुनसुकै किताब फलो गरेँ त्यहाँ पिबिआइएफए टेबल हुन्छ। पिबिआइएफए टेबलको कति पर्सेन्ट भन्यो यसले भन्दा 12%, 10 11 12%मा गएँ म। 12%को 5 इयर्स भनेको कति छ भन्दाखेरि 5 इयर्समा 3.6048। यो मसँग भएको किताबको टेबलमा राखेँ, यो टेबल सही छ भनेदेखि यही हो, गलत भयो भने तपाईँहरूले सच्याएर हेर्नु, तपाईँहरूको टेबलमा अर्कै छ भने। र मैले यो पोइन्ट पछि 4सम्म जति दिएछ किताबमा त्यति राखेँ। अब तपाईँहरूले यो पोइन्टभन्दा पछाडि 3वटा राख्नु होला अथवा 2टा राख्नु होला, त्यसले गर्दा अलिअलि एन्सरमा अलिअलि एमाउन्ट फरक आउला। यो प्रोसेस यही हो भनेर हामीले यहाँनिर बुझ्नु पर्यो यो पिबिआइएफ टेबल अनुसारको हामीले यो। अब हाम्रो यो 1 लाखले यसले मल्टिप्लाई गरेर यो आउने फ्याक्टर पिबिआइएफ टेबलबाट आउने फ्याक्टरलाई यो समले म्याचुरिटी अथवा फेस भ्यालुले मल्टिप्लाई गरेर राखिदिने, यो 56740 आउँछ। त्यसपछि आएर यो कुपन इन्ट्रेस्ट एमाउन्ट सीलाई पिबिआइएफए टेबल 12.5कोले आउँदा यो एमाउन्टले मल्टिप्लाई गरेर राख्दा यति हुन्छ र यो दुईवटा जोड्दा 92788 आयो हाम्रो एन्सर। अब बुकको एन्सर अथवा ओल्ड is गोल्डमा एन्सर अर्कै आयो होला, त्यसले यो टेबलमा राख्ने फ्याक्टरको एमाउन्ट अलिकति अर्कै राख्यो भने अर्कै एन्सर आउँछ। मैले चाहिँ यो किताबमा जे छ त्यही राखेर गर्दा हाम्रो यति हो एन्सर आयो। यो हाम्रो के भयो भन्दाखेरि इस्यु प्राइस अफ बोन्ड भयो। इस्यु प्राइस अफ के भयो भन्दा बोन्ड भयो। अब यहाँनिर यसबाट बुझ्नु है तपाईँहरूले के बुझ्ने भन्दाखेरि जस्तै यसले यो कम्पनीले बुझाउनु त पर्दैन, तर मैले अलिकति तपाईँहरूलाई खालि कन्सेप्ट अहिले एमोर्टाइजेसन सेड्युलमा काम लाग्छ भनेर बुझाउनु लागेको हो। यो इस्यु प्राइस अफ बोन्डको मतलब के हो भन्दा यसले 5 वर्षपछि 1 लाख रुपियाँ फिर्ता गर्ने रहेछ। यसले पब्लिकहरूलाई त्यो बोन्ड चाहिँ 5 वर्षपछि कतिमा बेच्दो रहेछ, कतिमा फिर्ता गर्दो रहेछ भन्दा कति रुपियाँ फिर्ता गर्दो रहेछ 5 वर्षपछि भन्दा 1 लाख रुपियाँ फिर्ता गर्दो रहेछ। तर त्यसले त्यो 1 लाख रुपियाँ 5 वर्षपछि फिर्ता गरे पनि त्यसले आजको दिनमा त्यो बोन्डलाई 1 लाख रुपियाँमै त्यसले इस्यु गर्न सक्दैन। कतिमा इस्यु गर्नु पर्दो रहेछ भन्दा 92788मा इस्यु गर्दो रहेछ। अर्थात् अब मैले यो पेन 1 लाख रुपियाँ मैले 5 वर्षपछि तिर्छु, यदि मैले कसैलाई यो बेचेँ भने मैले यो लिने बेलामा बोन्ड इस्यु गर्दाखेरि रिटर्न आउने बेलामा मैले 1 लाख रुपियाँ त्यसलाई तिर्नु पर्दो रहेछ। 5 वर्षपछि त्यसलाई मैले 1 लाख तिर्छु, तर मैले 5 वर्षपछि 1 लाख रुपियाँ फिर्ता गरे पनि आज मैले 1 लाखमै त्यसलाई बेच्छु र त बेच्छु कि बेच्दिनँ भनेर निकाल्ने चिज नै के हो भन्दा इस्यु प्राइस अफ बोन्ड। अब मैले यो 1 लाख रुपियाँ फिर्ता गर्नु परे पनि बोन्डलाई 5 वर्षपछि 1 लाख रुपियाँ त्यसलाई भुक्तान गर्नु परे पनि त्यो मैले आजको दिनमा बेचेँ भनेदेखि कतिमा बेच्नु पर्दो रहेछ भन्दा 92788मा बेच्नु पर्दो रहेछ। किन यस्तो भयो भन्दाखेरि अब यहाँनिर सुन्नु, यो बोन्डले हामीलाई यो कति पर्सेन्ट ब्याज दिइरहेछ भन्दाखेरि 10% ब्याज दिइरहेछ। अर्थात् पब्लिकलाई म 10% ब्याज दिन्छु तँलाई मेरो बोन्डमा लगानी गर भनिरहेछ। तर पब्लिकसँग सेकेन्ड अप्सन के छ भन्दाखेरि मार्केटमा यही 1 लाख रुपियाँ मैले लगानी गरेँ भने बोन्डमा मैले यो 1 लाख रुपियाँ लगानी गर्दा मलाई यसले कति ब्याज दिन्छु भनेछ भन्दाखेरि 10% ब्याज दिन्छु भनिरहेछ। तर मैले यही 1 लाख रुपियाँ पैसा मैले बाहिर मार्केटमा अथवा बाहिरतिर लगानी गरेँ भनेदेखि मलाई कति आउँदो रहेछ भन्दा 12% ब्याज आउँदो रहेछ। सिम्पल। अब मलाई यो बोन्डले दिने ब्याज भन्दा मैले बाहिरैपट्टि मार्केटमा मैले बढी इन्ट्रेस्ट पाइरहेको छु भनेदेखि म अथवा जोसुकै मान्छेले पनि बोन्ड त किन्नेवाला छैन 1 लाख रुपियाँ तिरेर। अब घाटा खाइ खाइ 2% त ठाडै यहाँ घाटा देखियो हो भनेपछि यहाँनिर बोन्डले प्रदान गर्ने इन्ट्रेस्ट भन्दा यो मार्केटले प्रदान गर्ने इन्ट्रेस्ट अथवा ब्याज बढी भयो भने बोन्ड 100% डिस्काउन्टेड हुन्छ। अब कम्पनीले के गर्नु पर्यो भन्दा दाम घटाइदिनु पर्यो। अब के गर्नु पर्यो भन्दाखेरि हो नि त ल ठिक छ, 1 लाख नदे, घटाएर दे नि त, 95-98 हजार रुपियाँ हाल भने चाहिँ बल्ल मैले सोध्छु। अब यहाँ पनि 1 लाख रुपियाँ लगानी गर्ने बोन्डमा 10% ब्याज लिने वर्षको, अनि यही 1 लाख रुपियाँ मैले बजारमा लगानी गरेँ भनेदेखि अनि मलाई 12% दियो भने त इन्भेस्ट त हुँदैन हो। त्यही कारणले गर्दाखेरि यहाँनिर बोन्डको प्रेजेन्ट भ्यालु यसले तिर्ने 1 लाख रुपियाँभन्दा कम आएको, यो कम आएको हो। यही चिजले हाम्रो फरक पार्छ कि यहाँनिर यो बजारले दिने इन्ट्रेस्ट र बोन्डले दिने इन्ट्रेस्ट, यही दुइटाको क्यालकुलेसनको हो। यो हिसाबमा हेर्ने हामीले भनेको यो प्रेजेन्ट भ्यालु अथवा यो इस्यु प्राइस अफ बोन्ड भनेको यही चिज हो, हामीले कतिमा बेच्ने भनेर। अब यसलाई कसरी फरक पार्छ भन्दाखेरि यो चिज प्रिमियम र डिस्काउन्टमा हुन्छ। प्रिमियम र डिस्काउन्टमा कसरी हुन्छ भनेर यो हिसाब गरेर हामीले सबै हिसाब गर्दाखेरि फेस भ्यालु त 1 लाख रुपियाँ हो नि त, फेस भ्यालु त 1 लाख रुपियाँ। 5 वर्षपछि 10 वर्षपछि यसले 50 लाखमै बेचोस् अथवा 5,000मै बेचोस्, जतिमा बेचे पनि यसले 5 वर्षपछि त कति तिर्नुपर्छ भन्दा 1 लाख रुपियाँ त तिर्न छ, 1 लाख रुपियाँ तिर्न छ। अब हामीले हिसाब गर्दै जाँदा कति आयो भन्दा 92788 आयो भनेपछि यो यसले बेच्न लागेको यो तिर्ने पैसा, लास्टमा तिर्ने पैसा भन्दा यो अहिलेको पैसा इस्यु गर्न लागेको पैसा कम आएपछि यो के भयो भन्दा डिस्काउन्टेड भयो। यो हिसाब हामीले गरेर थाहा पायौँ। हिसाबै नगरिकन डिस्काउन्टेड छ कि प्रिमियम छ भनेर हामीले यो दुईटा इन्ट्रेस्ट रेट हेरेरै थाहा पाउँछौँ। यदि बोन्डले दिने इन्ट्रेस्ट रेट कम भयो भने, मार्केट इन्ट्रेस्टभन्दा कम भयो भने त्यो डिस्काउन्ट हुन्छ, मैले पक्कै पनि घटाएरै बेच्नुपर्छ। यो बोन्डले दिने इन्ट्रेस्ट चाहिँ यो मार्केटले दिने इन्ट्रेस्टभन्दा बढी भयो भने मार्केटले मलाई 10% इन्ट्रेस्ट दिइरह, म चाहिँ 15% दिन्छु भने मान्छे त हारालुस हुन्छ। अब डिमान्ड बढी हुने बित्तिकै मैले के गरिदिन्छु भन्दा दाम बढाइदिन्छु। यहाँनिर पक्कै पनि यसरी प्रिमियम भयो भनेदेखि तपाईँहरूले क्यालकुलेसन गर्नु, यहाँनिर 12 छ, यो मार्केट इन्ट्रेस्ट 12 राख्नुहोस्, यहाँनिर यो कुपन इन्ट्रेस्ट 10को ठाउँमा 15 अथवा 13 अथवा 14 राख्नुहोस्, यहाँनिर यो पैसा यो 1 लाख रुपियाँ फेस भ्यालुभन्दा बढी आउँछ। हो, यो भयो के भयो भन्दा प्रिमियम भयो। यसरी हाम्रो प्रिमियम र डिस्काउन्टेडहरू हुन्छ। यो कहाँ काम लाग्छ भन्दाखेरि हाम्रो एमोर्टाइजेसन सेड्युल बनाउने बेलामा अहिले अर्को हिसाब गर्दाखेरि त्यहाँनिर काम लाग्छ। यो इस्यु प्राइस अफ बोन्ड भनेको त्यो 1 लाख रुपियाँ फिर्ता गर्नको लागि आज मैले यसलाई कतिमा बेच्नु पर्दो रहेछ भन्दा 92788मा। किन भन्दा सिम्पल, मैले दिने ब्याज कम छ, ब्याज कम भएपछि त मैले दाम घटाइदिनु पऱ्यो नि त, त्यही हो। हामीलाई यो त सोध्दैन, तर यसको कन्सेप्ट यो हो, हामीले यो बुझ्नु पर्यो issue price of bond. Be नम्बरमा ब्याङ्कले सेभ मनी गर्छ भन्यो। अब ब्याङ्कले त कसरी सेभ गर्ने मनी? ब्याङ्कले त 1 लाख रुपियाँको लागि कतिमा बेच्यो भन्दा 92788मा भने सेभ भयो, झन् लस भयो नि त। हो, त्यही भएर यहाँनिर चाहिँ ब्याङ्कले यो पैसा सेभ गर्दैन भनेर हामीले लेखिदिनु पर्यो। अब यो बी नम्बरको सोलुसन, त्यसपछि यहाँ बी नम्बरमा यसले के सोधेछ भन्दा cost of interest on percentage अथवा इन्ट्रेस्टको पर्सेन्टेज निकाल्ने यो कस्टको आधारमा अथवा यसले यो इस्यु प्राइसको आधारमा भनेर सोधेको यसले। अब हामीले यहाँनिर हेर्नु है, यो बी नम्बरमा ब्याङ्कले मनी सेभ गर्छ भन्दा ब्याङ्कले मनी सेभ गर्दैन। किन भन्दाखेरि 1 लाखको लागि 92788मा गरेपछि कताबाट पैसा बच्ने, झन् घाटा लाग्छ यसलाई त, त्यही भएर त्यही लेखिदिनुहोस्। अनि अब यसले सोधेको अर्को cost of interest on percentage भने यसले यो इन्ट्रेस्टको, हाम्रो यो इन्ट्रेस्ट छ नि त यतापट्टि, एउटा चाहिँ हाम्रो इन्ट्रेस्ट छ, एउटा चाहिँ हाम्रो प्रिन्सिपल छ। यो इन्ट्रेस्टको यसले सोध्यो पर्सेन्ट निकाल भन्यो। अब हामीले जे को पर्सेन्ट निकाल्ने हो त्यसलाई माथि राख्छौँ। हामीले यो इन्ट्रेस्टको पर्सेन्ट निकाल्ने हो भने चाहिँ इन्ट्रेस्टको एमाउन्टलाई माथि राख्छौँ। यहाँ इन्ट्रेस्टको एमाउन्ट कति छ भन्दाखेरि 36048 अपन जेमा निकाल्ने हो त्यसलाई तल राख्छौँ। हामीलाई यो कस्टमा निकाल भनेछ भने चाहिँ कस्ट भनेको त्यो प्रिन्सिपल हो नि त, यो निकालेको हामीले यो टोटल जोडेर आएको पैसा हो नि त, यसको कस्ट भनेपछि 92, यो यसरी क्यालकुलेसन गर्दाखेरि कति आयो भन्दा 39% आयो। अब यसले सी नम्बरमा के सोध्यो भन्दा maturity amount on due date भन्यो। अब maturity amount on due date equal to कति हो भन्दा रुपिज 1 लाख हो। अर्थात् यसले 5 वर्षको अन्तिममा तिर्नुपर्ने पैसा त कति हो भन्दा यसले 92788मा बेचेको भए पनि, इस्युड गरेको, इस्युड भनेको बेचेको हो, बेचेको भए पनि 5 लाखमा बेचेको भए पनि, जतिमा बेचेको भए पनि यसले तिर्ने कति हो भन्दा 5 वर्षको अन्तिममा भन्दा 1 लाख रुपियाँ यो तिर्ने हो। यसरी हाम्रो यो 12 नम्बर क्वेसनको सल्भ गर्ने हो। अर्को क्वेसन सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो अर्को च्यानल यात्री the traveller रहेको छ, त्यो च्यानललाई पनि गएर एकचोटि हेरिदिनु हुन र त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
क्वेसन नम्बर 14मा मैले सबै सारेको छैन यहाँनिर क्वेसनहरू। 1 जनवरी 2019मा स्टार कम्पनी हो कि समथिङ केले चाहिँ इस्यु गरेछ 10,000वटा bond with face value rupees 1 lakh है। विथ फेस भ्यालु भने चाहिँ यहाँ फेस भ्यालु नै दिएको छ, हामीले यहाँ मल्टिप्लाई गर्नु पर्दैन। With face value rupees 1 lakh face value नै दिएछ। अनि कुपन रेट कति दिएछ भन्दाखेरि सी 8% दिएछ। म्याचुरिटी पिरियड कति दिएछ? 4 वर्ष दिएछ। मार्केट इन्ट्रेस्ट रेट कति दिएछ भन्दाखेरि 10% दिएको छ। यो क्वेसनमा भएको चाहिएको चाहिएको चिजहरू मैले यहाँ सारेँ। त्यसपछि यसले रिक्वायरमेन्ट ए नम्बरमा इस्यु प्राइस अफ बोन्ड निकाल भन्यो, अघि भर्खर हामीले निकालेको जस्तै इस्यु प्राइस अफ बोन्ड निकाल भन्यो। त्यसपछि जर्नल इन्ट्री सोधे यसले 1 जनवरी 2019को इस्युड अफ बोन्ड गर्दाखेरि, बोन्ड इस्यु गर्दाखेरिको, र यो 31 डिसेम्बर 2019मा चाहिँ यो इन्ट्रेस्टको इफेक्ट देखा भने चाहिँ हामीले यो अहिले हिसाब गरेर बुझाउँछु मैले। यो सी नम्बरमा चाहिँ 4 इयर्सको एमोटाइजेसन सेड्युल सोध्यो र डी नम्बरमा त्यही कम्पनीलाई बेनिफिट हुन्छ र त्यो पर्सेन्टेज अफ कस्ट इन्ट्रेस्ट सोध्यो, त्यो अघि नै हामीले निकालेको जस्तै यो सोध्यो। अब हामीले यहाँनिर मेन चिज फोकस गर्ने भनेको यो एमोटाइजेसन सेड्युल यसले सोधेको हो अथवा किस्ताको हाम्रो बनाउनु पर्ने टेबल बनाउने हो। यो चिज हामीले यहाँनिर निकाल्छौँ। अब सोलुसन गर्दाखेरि फेरि पनि यहाँनिर सोलुसन गर्दाखेरि गिभन दिएको चिजहरूलाई लेखौँ। गिभन के के दिएछ भन्दाखेरि फेस भ्यालु दिएछ यसले यहाँनिर, face value M equal to rupees 1 lakh. इन्ट्रेस्टको amount निकाल्छौँ, सी निकाल्छौँ। यो सी कसरी निक्लिन्छ भन्दाखेरि फेस भ्यालु 1 लाखको 8% गर्दा कति आयो भन्दा रुपिज 8,000 आयो, रुपिज 8,000 आयो कुपन इन्ट्रेस्टको एमाउन्ट 8,000। अब त्यसपछि आएर हाम्रो यहाँनिर म्याचुरिटी पिरियड यन बराबर 4 इयर्स दियो, यो राख्यो हामीले। त्यसपछि मार्केटले प्रदान गर्ने मार्केटको इन्ट्रेस्ट रेट केडी चाहिँ कति पर्सेन्ट छ भन्दाखेरि 10% छ। अब यहाँनिर हामीले हेर्नु है, यो क्वेसनमा हेर्दा बोन्डले प्रदान गर्ने रेट कति छ? 8% छ। मार्केटले प्रदान गर्ने रेट कति छ? 10% छ। भनेपछि बोन्डले दिने रेटभन्दा मार्केटले दिने रेट बढी भयो भनेदेखि 100% हामीले तिर्नुपर्ने यो 1 लाखभन्दा घटाएरै बेच्नुपर्छ, हाम्रो इस्यु गर्नुपर्छ बोन्ड, अर्थात् यो डिस्काउन्टेड भयो हाम्रो। यो अहिले हामीले एमोटाइजेसन सेड्युल बनाउँदा डिस्काउन्टेड हुन्छ, एउटा एउटा प्रिमियम हुन्छ। अब हामीले डिस्काउन्टेड बनाउनु पर्यो, किन बनाउनु पर्यो भन्दा यहाँनिर क्वेसन सोलुसन गर्नुभन्दा अगाडि नै हामीले पत्ता लगाइसक्यौँ, बोन्डले ब्याज कम दिएपछि त 1 लाखको मतलब थोरै किन्छ र कसैले घटा भन्छ, त्यही भएर यो डिस्काउन्टेड आउँछ हाम्रो। अब यहाँनिर यो सोलुसन गरौँ हाम्रो पहिले यो एन प्लस सिपिभिआइएफए को केडी पर्सेन्ट एन इयरमा, यम भनेको 1 लाख, यम भनेको 1 लाख आयो हाम्रो यहाँनिर फेस भ्यालु। अब पिभिआइएफ टेबल केडी भनेको कति छ भन्दा 10% छ, यो एनुअली हो। एन भनेको कति वर्ष भने चाहिँ यसले भन्दाखेरि म्याचुरिटी पिरियड कहिले दिने हो रे भन्दा 4 वर्षपछि भनेपछि सी भनेको कति हो भन्दा 8,000 हो, 8,000। पिभिआइएफए केडी भनेको 10%, एन भनेको 4 इयर्स हो। यसरी यो चिजहरू राख्यो, मैले अघि नै गरिसकेको छु, त्यहाँनिर हेर्नु होला त्यहाँ। अब यो पिभिआइएफए 1 लाख इन्टु यसको भ्यालु प्लस 8,000 इन यसको पिभिआइएफए टेबलको भ्यालु राखेर मल्टिप्लाई गरेर यसको अघि यो लाइन गयो यहाँनिर आधी घन्टाभन्दा बढी मैले भिडियो बनाउने क्रममा लाइन गइसकेपछि म अघि कहाँ पुगेको थिएँ के पुगेको थिएँ फेरि मैले अब सर्च गरेर त्यहाँ हेर्न क्यामेरामा भ्याउँदिनँ, नभएपछि मैले फेरि यो यहाँनिर यो ए नम्बरको इस्यु प्राइसको म फेरि अलिकति भनिदिन्छु। यो फर्मुला हामीले के ल्यायो, issue price of bond, issue price अथवा issue price of bond, price of बोन्डको मैले निकाल्दाखेरि के गरेँ फर्मुला भन्दा एम पिभिआइएफ केडिएन सिपिभिआइएफ केडिएनको राखेँ मैले। अब यसमा 1 लाख र यो भ्यालुहरू सब राख्दाखेरि यसको फ्र्याक्सन राख्दा यहाँसम्म आएको थियो। अब यसको यो क्यालकुलेसन गरेर निकाल्दाखेरि यो 68300 र 25359 हुँदो रहेछ। यो जोड्दाखेरि कति आयो यसको प्रेजेन्ट भ्यालु भन्दाखेरि यसको अहिले इस्यु प्राइस अहिले यसलाई प्रेजेन्टमा इस्यु गर्ने कतिमा भन्दा 93659मा गर्नु पर्दैन। किन भयो भन्दा त अब सिम्पल छ, मैले क्वेसन यहाँ मेटेँ। यहाँनिर बोन्डले चाहिँ 8% इन्ट्रेस्ट दिन्छु भन्यो, तर मार्केटमा कति पर्सेन्ट रहेछ भन्दा 10% छ। त्यही भएको भएर यो कममा हामीले बेच्नु पर्यो। बी नम्बरमा हामीलाई के सोधेछ भन्दाखेरि जर्नल इन्ट्री बना भनेछ। जर्नल इन्ट्री यसले हामीलाई कुन कुन डेटको बना भनेछ भन्दा 1 जनवरी 2019मा, 1 जनवरीमा अर्थात् सुरुमा इस्युड गरेको डेटको यो राखेर बोन्डको इस्यु प्राइस निकाल भनेर जर्नल इन्ट्री बना भनेछ। त्यसपछि बी नम्बरमा यो 31 डिसेम्बरको अन्तिमको इन्ट्रेस्टको, यसले इन्ट्रेस्टको इफेक्ट देखा भनेछ। यो जर्नल इन्ट्री बनाउनलाई तपाईँहरूलाई दुईवटा तरिकाले सिकाइदिन्छु म। डाइरेक्ट यो एबाट बी गरेर अलिकति वर्किङ नोट गरेर पनि हुन्छ, तर हामीलाई यहाँ यसरी जर्नल इन्ट्री सोध्यो भने यो सी नम्बरको एमोटाइजेसन सेड्युल बनाइसकेर गऱ्यो भनेदेखि धेरै सजिलो हुन्छ। म पहिले यो सी नम्बरको बनाउँछु, त्यसपछि बी नम्बरको बनाउँला। होइन, यो सीको नबनाइकन बीको पनि बनाउने म तपाईँहरूलाई। अब हाम्रो यो डिस्काउन्टेड एमोटाइजेसन सेड्युल भयो, किन भयो भन्दा यहाँ हेर्नु त 93659 आयो, यसले तिर्नुपर्ने पैसा, सरी यसले इस्यु गर्ने पैसा कति आयो 93659 आयो। तर हामीले यसलाई रिटर्न गर्नुपर्ने पैसा कति छ फेस भ्यालु भन्दा 1 लाख छ। 1 लाखभन्दा कम भएको भएर यहाँनिर के आयो भन्दा डिस्काउन्टेड आयो। यदि 1 लाखभन्दा बढी भएको भए यहाँ डिस्काउन्टेडको सट्टामा के आउँथ्यो भन्दा प्रिमियम आउँथ्यो, गर्नुपर्ने तरिकै फरक हुन्थ्यो। त्यो फरक पनि म अहिले यहाँनिर भनिदिन्छु। अब हामीलाई यसले 4 वर्षसम्मको एमोटाइजेसन सेड्युल बना भनेछ। अब सुरुमा हामीले यो इस्यु गरेको डेट भनेको 1 जनवरी 2019 हो। 1 जनवरी 2019मा हाम्रो केही पनि हुँदैन, यहाँनिर डाइरेक्ट हाम्रो यसो क्यारिङ भ्यालु कति भ्यालुको हुँदो रहेछ यो भनेर राखिदिन्छौँ भन्दा 93659को हुँदो रहेछ। अब त्यसपछि हामी 4 वर्षसम्म जाँदाखेरि हामी के गर्छौँ भन्दा यहाँ 31/12/2019 1, 31/12/2022, 31/12/2021 3, 31/12/2022, चारवटा वर्ष, यो चारवटा वर्षको हामीले अब एमोटाइजेसन सेड्युल बनाउनु पर्छ। अब यहाँनिर हेर्नु है, यो एमोटाइजेसन सेड्युल बनाउँदाखेरि कुपन इन्ट्रेस्ट एक्सपेन्सेस ए नम्बरमा 8% छ। यो भनेको सधैँ हाम्रो फेस भ्यालुबाट निकालिदिने हो। यो अब मैले जस्तै यो बोन्डमा मैले तपाईँहरूलाई 1 लाख रुपियाँको पर्ने बोन्डको 5 वर्षपछि 1 लाख रुपियाँ तिर्छु, 8% रुपियाँ यसको फेस भ्यालुमा कुपन इन्ट्रेस्ट जोडिएको छ भने, फेस इन्ट्रेस्ट छ भनेदेखि मैले सधैँभरि यो 1 लाख रुपियाँमै दिनुपर्छ 4 वर्षसम्मै। त्यही भएको भएर यहाँनिर भनेको यो 8% भनेको सधैँ फेस भ्यालु अथवा यमबाट झिकेर क्यालकुलेसन गरिदिने हो। हामीले कुपन इन्ट्रेस्ट रेट निकाल्थ्यौँ नि, सी निकाल्थ्यौँ नि, हो त्यही हो यो। अब हामीले यहाँनिर 8,000 तिर्छौँ, 1 लाखको 8% भनेको 8,000, र यो सधैँभरि एउटै हुन्छ। एकचोटि 8,000 भएपछि 8,000, अर्को वर्ष पनि 8,000 हुन्छ, अर्को वर्ष पनि के हुन्छ भन्दा 8,000 हुन्छ, अर्को वर्ष पनि के हुन्छ भन्दा 8,000 हुन्छ। यो बुझ्नुपर्ने कुरो, यो ए नम्बरको कुपन इन्ट्रेस्ट जस्तो हो, यो सधैँभरि एउटै एमाउन्ट फिक्स हुन्छ। र यहाँनिर अर्को कुरो बुझ्नु पर्यो है, मैले यो बोन्ड आज कतिमा इस्यु गरेको छु भन्दाखेरि 93,659मा इस्यु गरेको छु। मैले यतिमा इस्यु गरे पनि वर्षको पाँचौँ वर्षको अन्तिममा मैले यसलाई मेरो बोन्डको लागि त्यो एग्रिमेन्ट गरेको पेपर लिएर आउनको लागि मैले कति तिर्नुपर्छ भन्दाखेरि 1 लाख रुपियाँ तिर्नुपर्छ। यहाँनिर अलिकति बुझ्नु है, अलिकति बुझ्न गाह्रो हुन्छ होला। 1 जनवरी स्टार्टिङमा त यसले कतिमा बेच्यो, यो इस्यु कतिमा इस्यु गर्यो भन्दाखेरि 93,659 रुपियाँमा यसले इस्यु गर्यो। अनि डिभेन्चर हामीले 12 क्लासमा पढ्थ्यौँ नि, डिभेन्चर इस्यु गरेपछि सर्टेन टाइम 2 वर्ष 4 वर्ष 5 वर्षपछि त्यो फेरि लिएर आउनुपर्छ। यहाँ पनि बोन्डको छ, त्यो मैले जर्नल एन्ट्री त्यतातिर गइनँ अहिले यसमा नआएको भएर। अब हामीले के गर्यौँ भन्दाखेरि इस्युड गर्दाखेरि 93659मा इस्युड गरे पनि 4 वर्षपछि त त्यसलाई त हामीले साउ त्यसको पैसा दिएर त्यो रिटर्न लिएर आउनुपर्छ नि त, हाम्रो डिभेन्चर अथवा बोन्ड त लिएर आउनुपर्छ। अब लिएर आउँदाखेरि मैले यहाँनिर कति रुपियाँ तिर्नुपर्छ भन्दा 1 लाख रुपियाँ तिर्नुपर्छ। ठिक छ, 1 लाख रुपियाँ तिर्नुपर्छ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा यो 93,000बाट 1 लाख पुग्नुपर्छ। 93,000बाट कति पुग्नुपर्छ भन्दा हामी 1 लाख पुग्नुपर्छ। हो, भन्नको मतलब यहाँनिरको भ्यालु प्रत्येक वर्ष इन्क्रिज हुँदै जान्छ। डिस्काउन्टेड आयो भने यो डिस्काउन्टेड भएर कति भएको 93,659 भएको। अब हामी कतिमा पुग्नु छ भन्दा 1 लाखमा पुग्नु छ। लास्टको इयरमा त हामीले 1 लाख पुऱ्याउनु पर्यो। प्रत्येक वर्ष बढ्दै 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 गएर 1 लाख पुग्ने हो कि। डिस्काउन्टेड आयो भने तपाईँले के बुझ्नु भन्दा क्यारिङ भ्यालु सधैँ प्लस हुँदै जान्छ। त्यही भएको भएर यो फर्स्ट इयरको क्यारिङ भ्यालुमा यो अब सेकेन्ड इयरको क्यारिङ भ्यालु निकाल्नु पर्यो भने यहाँनिर यो पैसामा सीको एमाउन्टलाई जोड्दै जोड्दै जानुपर्छ भनेको कारण त्यो हो। डिस्काउन्टेड भयो भने हामीले प्लस गर्नुपर्छ। तपाईँहरूलाई क्लासमा सरले पनि भन्नुभयो होला, डिस्काउन्टेड आयो भने सीलाई प्लस गरिदियो भनेर। किन गर्ने भन्दा हामीले आज 93,659 छौँ, तर हामी कतिमा पुग्नु छ लास्ट इयरमा भन्दा 1 लाखमा पुग्नु छ। एकैचोटि पुग्ने होइन, बिस्तारै पुग्ने हो। त्यही भएर के गर्दै जानुपर्छ भन्दा यो प्लस प्लस गर्दै जानुपर्छ। अब प्रिमियममा आयो भने यहाँनिर 100% 1 लाखभन्दा बढी हुन्छ। जस्तै यहाँनिर मानौँ 1,20,000 भयो, 1 लाख के भयो भन्दा 20,000 रुपियाँ आयो यहाँनिर। अब हामी कति पुग्नु छ? 1 लाख रुपियाँ पुग्नु छ भने चाहिँ यो के गर्दै जानुपर्छ भन्दा घट्दै घट्दै जानुपर्छ। यहाँनिर प्रिमियम भनेर आयो भने यहाँनिरको भ्यालुलाई हामीले माइनस गर्छौँ। यो त्यही भएको भएर हो, यो कन्सेप्ट यही हो। यो खास हामीले बुझ्नुपर्ने कुरा यति हो। हाम्रो यो क्यारिङ भ्यालु सुरुमा कति छ? हाम्रो इस्युड प्राइस 93,659 छ, ठिक छ यो क्यारिङ भ्यालु। अनि त्यसपछि हामी पुग्नुपर्ने कतिमा हो? 1 लाखमा पुग्नुपर्ने हो। भनेपछि यहाँबाट यो 93,659बाट 1 लाख रुपियाँमा पुग्नको लागि हामी के हुनुपर्छ भन्दा प्लस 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 हुँदै जानु पर्यो। अब त्यो प्लस कहाँबाट गर्ने भन्दा यो डिस्काउन्ट एमोटाइजेसनलाई प्लस गरिदिने, त्यही भएको भएर यो फर्मुला जस्तो बनाइदिएको। यो कन्सेप्ट कुरा बुझ्नु होला। अब त्यसपछिको पाटोमा हामीले के गर्ने भन्दा मार्केट इन्ट्रेस्ट एक्सपेन्सेस, मार्केटले कति पर्सेन्ट इन्ट्रेस्ट दिन्छ भन्दाखेरि 10% दिन्छ। मार्केटले दिने इन्ट्रेस्ट भनेको सधैँभरि यो क्यारिङ भ्यालुबाट निकाल्ने हो। यो कुपन चाहिँ सधैँभरि फेस भ्यालुबाट निकाल्ने हो। एकचोटि जति आउँछ सबैमा त्यही राखिदिने हो कुपन। यहाँनिरको चाहिँ यो फेस भ्यालुबाट आउँछ, यो चाहिँ मार्केटको रेटबाट आउँछ। अर्थात् हाम्रो यो जति बाँकी रहन्छ नि क्यारिङ भ्यालु जति बाँकी रहन्छ त्यो क्यारिङ भ्यालुको पर्सेन्ट काट्ने हो यहाँनिर। जस्तै अब यहाँ कति छ? 93,659 छ भने चाहिँ हामीले यहाँनिर राउन्ड अप गर्दाखेरि 9366 राखेँ मैले यहाँनिर। यो मैले अब यो राउन्ड अप गरेर गर्छु यहाँनिर 93,659 इन्टु 0.1 भनेको 93,666 मैले राउन्ड अपमा राखेँ यसलाई। अब यो कति हुन्छ भन्दा यसको गर्दाखेरि यो 9366 आयो। अब यो सी नम्बरमा जाने डिस्काउन्टेड एमोटाइज भनेको यो बी नम्बर मार्केटको भ्यालु ठुलो छ नि त, मार्केटको भ्यालु ठुलो छ यो कुपनको भन्दा, त्यही भएर योबाट यो घटाउने, मार्केटकोबाट के घटाइदिने भन्दा बोन्डले दिने भ्यालु, मार्केटले दिने इन्ट्रेस्ट भन्दा बोन्डले दिने इन्ट्रेस्ट सानो छ, त्यही भएर मार्केटले दिने इन्ट्रेस्टबाट बोन्डले दिने इन्ट्रेस्टलाई घटाइदिने भयो 1366। अब मैले यहाँनिर यो क्यारिङ भ्यालु मैले अघि नै भन्थेँ हामी 1 लाख रुपियाँ पुग्नु छ, 1 लाख रुपियाँ पुग्नु छ भनेपछि जोड्दै जानुपर्छ। यो क्यारिङ भ्यालु सुरुमा कति 93,659 छ, यसमा सी भनेको अब आएको सी भनेको कति हो भन्दा 1366 जोडौँ, जति आउँछ यहाँनिर राखिदिने हो। यो जोड्दाखेरि सेकेन्ड इयरमा यति आयो, यो यति आयो। अब फेरि थर्ड इयरमा हामी जाँदाखेरि यो त केही पनि गर्नु परेन, यहाँबाट सुरु हुनु पर्यो। यो भनेको मार्केटको इन्ट्रेस्ट भनेको सधैँ योबाट निक्लिने हो, क्यारिङ भ्यालुबाट निक्लिने हो। यसको कति पर्सेन्ट भन्दाखेरि 10% भनेको 9503 राखौँ। राउन्ड अपमा राख्दाखेरि 9503 आयो। अब फेरि हाम्रो यहाँनिर जाने यो सी भनेको डिस्काउन्टेड एमाउन्ट, डिस्काउन्ट गर्ने घटाउने भनेको मार्केटको इन्ट्रेस्टले बोन्डको इन्ट्रेस्टलाई घटाइदिने हो कि। मार्केटको इन्ट्रेस्ट 95 छ भनेपछि कति आयो भन्दा यो अब यो 9503 मार्केटको इन्ट्रेस्टबाट बोन्डको इन्ट्रेस्टलाई घटाएपछि कति आयो डिस्काउन्टेड भन्दाखेरि हाम्रो 1530 आयो। अनि अब यो हाम्रो क्यारिङ भनेको त यसमा यसलाई के गर्दै जाने हो भन्दाखेरि प्लस गर्दै जाने हो। यसमा यो प्लस गरेपछि यहाँनिर यो आयो हाम्रो यो नयाँ। अब फेरि चौथो वर्ष तेस्रो वर्षमा जाँदाखेरि 96,528को कति पर्सेन्ट भन्दा 10% भनेको कति हुन्छ भन्दाखेरि 9653 राखेँ मैले यो। अब फेरि हामीले यहाँनिर यो डिस्काउन्ट गर्नलाई, डिस्काउन्ट भनेको घटाउने हो, केबाट घटाउने भन्दा मार्केटको इन्ट्रेस्टबाट बोन्डको इन्ट्रेस्ट घटाइदिने। 9653बाट 8000 घटाउनुहोस्, 1653 आयो। अब फेरि यो आएको नयाँमा यसलाई के गर्दै जाने हो भन्दाखेरि प्लस गरिदिँदै जाने भने चाहिँ 96,528मा यसमा यो मार्केटबाट बोन्ड घटायो, डिस्काउन्ट आयो। अब डिस्काउन्टमा क्यारिङ पहिलेको भएको जोड्यो, बढ्दै गएछ। यहाँ हेर्नु 98,181 आयो। यसको 10% भनेको कति हुन्छ भन्दा 9818 हुन्छ, 9818 हुन्छ। अब यहाँनिर हामीले लास्ट इयरमा एउटा अलिकति बुझ्नुपर्छ।
लास्ट इयरमा हाम्रो डिस्काउन्टेड भनेको अथवा प्रिमियम भनेको सधैँ योबाट यो घटाएर 188 गर्यो भने यो बराबर आउँदैन 1 लाख रुपियाँ। यो किन यस्तो हुन्छ भन्दा हाम्रो राउन्ड अफ फिगरको कारणले गर्दाखेरि, पोइन्ट पछिको राउन्ड अफ फिगरको कारणले, फ्र्याक्सनको कारणले गर्दाखेरि यो बराबर आउँदैन। त्यही भएको भएर लास्ट इयरको हामीले डिस्काउन्टेड गर्नको लागि यो 1 लाखबाट यो 98,181 रुपियाँ घटाइदिनुपर्छ। यो गर्दाखेरि आउँछ कति भन्दा हाम्रो 1819 रुपियाँ आउँछ। यो किन गर्यो भन्दा मैले यहाँ स्टार लाएँ, यहाँनिर हेर्नु है, यो हाम्रो लास्टमा यो बराबर 1 लाख हुनको लागि राउन्ड अफ फिगर हाम्रो पोइन्टमा आउँछ नि त, हाम्रो पोइन्टमा आएको फ्र्याक्सनमा आएको कारणले गर्दाखेरि सधैँ ट्याक्क बराबर आउँदैन। त्यस कारणले गर्दा 2, 4, 5 रुपियाँ फरक पर्छ। त्यो मिलाउनको लागि हामीले लास्टमा के गर्छौँ भन्दाखेरि फोर्थ इयरको डिस्काउन्टेड गर्नको लागि लास्ट इयरको यो 1 लाख माइनस सेकेन्ड लास्ट इयरको यो क्यारिङ भ्यालु 9818लाई घटाइदिएर जति आउँछ त्यो हाम्रो के हुन्छ भन्दाखेरि लास्ट इयरको डिस्काउन्टेड एमोटाइजेसन हुन्छ। यो भयो सी नम्बरको एमोटाइजेसन सेड्युल भयो। अब बी नम्बरमा यसले हामीलाई जर्नल सोधेको छ। फर्स्टमा यसले हामीलाई के सोधेको छ भन्दाखेरि 1/1/2019मा यसले जर्नल इन्ट्री सोधे, इस्यु बोन्ड बेच्दाखेरिको भनेपछि बोन्ड बेच्दाखेरि हामीले क्यास एकाउन्ट डेबिट कति रुपियाँ पायो भन्दा 93659 पायो। अनि यहाँनिर हाम्रो टु बोन्ड पेएबल, बोन्ड त हाम्रो कतिको गएको हो? 1 लाखको गएको हो। तर हामीले 1 लाखको बोन्ड बेचेर अथवा 1 लाखको बोन्ड दिएर पैसा कति लिएको छौँ? जम्मा 93659 मात्रै लिएको छौँ नि त। भनेपछि यो त हामीले डिस्काउन्टमा गरेको, अघि नै भनिसकेको थिएँ हाम्रो डिस्काउन्टमा हो यो। भनेपछि अब हाम्रो डिस्काउन्ट कहाँ आउँछ भन्दा डेबिटमा discount on issue of bond payable भनेपछि कति बाँकी रहन्छ यो भन्दा जति रुपियाँ बाँकी रहन्छ त्यो हाम्रो के हुन्छ भन्दा डिस्काउन्ट हुन्छ। क्यालकुलेटर थिचौँ। यो नम्बरको जर्नल भयो यो बोन्ड इस्यु गर्दा अथवा बोन्ड बेच्दाखेरिको, बेचेर अथवा इस्यु गरेर के आयो? पैसा आयो। कति आयो भन्दा 93659 रुपिज आयो। त्यसपछि हामीलाई यो बोन्ड चाहिँ हाम्रो कति रुपियाँ बराबरको गयो, कति रुपियाँको एग्रिमेन्ट भयो हाम्रो भन्दा 1 लाख रुपियाँको बोन्ड गयो। यो दुइटाको डिफ्रेन्स के भयो हाम्रो भन्दा डिस्काउन्ट भयो। यसले हामीलाई सोधेको छ 31/12/2019मा इन्ट्रेस्टको इफेक्ट देखाउनु भनेको चाहिँ यसले हामीलाई यहाँनिर इन्ट्रेस्टको इफेक्ट देखाउनु भनेछ। अब हाम्रो यहाँनिर हेर्नु त, यो इन्ट्रेस्ट भनेको 19 फर्स्टमा 31मा भनेको यो हो हाम्रो यो। भनेपछि interest expenses account debit कति हो भन्दाखेरि 9366। यसले 31 डिसेम्बर 2019मा इन्ट्रेस्ट पेमेन्टको जर्नल इन्ट्री बना भन्यो। अब हाम्रो यहाँनिर हेर्नु त, यो इन्ट्रेस्ट भनेको मार्केट इन्ट्रेस्ट हुन्छ। 9366 रुपिज हामीले 9366 रुपिज तिर्यो, इन्ट्रेस्ट छ। यो इन्ट्रेस्ट हामीले कहाँबाट तिर्यो भन्दाखेरि यो भनेको यो तिनवटाको इक्वेसन हो नि त। यो क्यास अथवा कुपन, यो भनेको कुपन क्यास इन्ट्रेस्ट एक्सपेन्सेस हो। यहाँबाट हाम्रो के भयो भन्दाखेरि टु क्यास भनेर हाम्रो कति गयो भन्दाखेरि 8000 रुपिज गयो, 8000 रुपिज गयो। अब यहाँ हेर्नु त, यो 9366मा यो डिस्काउन्टेड घटायो भने यो आउँछ कि, अर्थात् यो पैसा र यो पैसा दुईटा जोड्यो भने यो पैसा आउँछ, 9366 आउँछ। अर्थात् हामीले यो डिस्काउन्टेड एमोटाइजेसन भनेको कसरी निकालेको थियौँ भन्दा मार्केट इन्ट्रेस्टमा कुपन इन्ट्रेस्टलाई घटाइदियो भने अर्थात् कुपनको घटाइदियो भने के निकालेको थियौँ भन्दा डिस्काउन्टेड निकालेको थियौँ नि त। अर्थात् 9366 चाहिँ यसको इन्ट्रेस्ट भयो। अनि यसलाई क्यासको रूपमा यो कुपनबाट कति तिर्यो भन्दा 8000 भयो। अब बाँकी रहेको पैसा चाहिँ के हुने भयो यो भन्दाखेरि डिस्काउन्ट हामीले पाउने भयो। भनेपछि अरू बाँकी रहेको पैसा चाहिँ यहाँनिर यो दुईटाको डिफ्रेन्समा बाँकी रहेको पैसा चाहिँ क्रेडिट साइडमा के हुने भयो भन्दाखेरि डिस्काउन्ट अन बोन्ड्स पेएबल हुने भयो। यो डिस्काउन्ट अन बोन्ड्स पेएबल हुने भयो। कति हुने भयो भन्दाखेरि यहाँ कति छ भन्दा 1366 छ यो पैसा। यसरी हाम्रो यसले यो इन्ट्रेस्टको इफेक्ट देखायो। अब हामीले यसलाई यो टेबल बनायो भने त सजिलो भयो, टेबल नबनाइकन गर्ने हो भने के गर्नुपर्छ भन्दा हाम्रो यो 93659को 10% निकाल्ने, त्यो भनेको इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ। अब त्यसमा हाम्रो यो 8000 त सधैँभरि फिक्स भइहाल्छ। यो 8000 हाम्रो यो त कुपन इन्ट्रेस्ट त फिक्स भइहाल्छ। यो 8000 भएपछि त्यो दुईटाको डिफ्रेन्सबाट हाम्रो के आउँछ भन्दा डिस्काउन्टेड आउँछ। त्यसलाई हामीले डिस्काउन्ट पेएबल भनेर राखिदिएर पनि डाइरेक्ट यसलाई हामीले गर्न सक्छौँ। अब यो सी नम्बर र बी नम्बरको भइसकेपछि डी नम्बरमा यसले क्वेसनले के सोधेछ भन्दाखेरि यहाँ पनि त्यही अहिलेको जस्तै के यसमा यो प्रफिट बेनिफिट छ भन्दा बेनिफिट छैन। किन छैन भन्दा 1 लाख रुपियाँ लास्ट इयरमा, 1 लाख रुपियाँ लास्टमा यसले चौथो वर्षमा 1 लाख रुपियाँ तिर्नुपर्छ। तर यसले फर्स्ट इयरमा कति मात्रै पैसा यसले निकालेको छ भन्दाखेरि, फर्स्ट इयरमा यसले पैसा कति मात्रै दिएको छ भन्दाखेरि यहाँनिर मैले स्टार लगाइदिएँ यो दुईटाकोबाट हेर्नुहोस्। लास्ट वर्षमा 1 लाख रुपियाँ फिर्ता गर्नुपर्छ चौथो वर्षको अन्तिममा, तर अहिले हामीले त्यसलाई कति रुपियाँमा दिएर त्यो सामान दिनुपर्छ भन्दा 93,000 भनेपछि त्यो डेफिनेटली हामीलाई बेनिफिट छैन। अब यसले यहाँनिर फेरि यसले इन्ट्रेस्टको पर्सेन्ट सोध्यो। इन्ट्रेस्ट पर्सेन्ट भन्यो, अब जे को पर्सेन्ट निकाल्ने हो त्यसलाई माथि राख्ने भनेको इन्ट्रेस्टको पर्सेन्ट निकाल्ने भनेको यो होइन। इन्ट्रेस्ट भनेको 25359, 25359। अनि यसको कस्टबाट निकाल भनेको होइन। कस्ट भनेको कति हो भन्दा यसको बोन्डको कस्ट भनेको कति हो मूल्य भन्दा 93659ले डिभाइड गरिदिनुहोस्, जति हुन्छ त्यो के आउँछ भन्दा पर्सेन्ट आउँछ। यो गर्दाखेरि 27% आयो। यसरी हामीले यो हिसाबहरू सल्भ गर्न सक्छौँ।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।